राजाको डरले सरकार ढल्ने भन्दा पनि तत्कालीन अवस्थामा सरकार ढलिहाल्ने अवस्था छैन। यस कारणले कि दुई तिहाईको सरकार, दुई गठबन्धनको सरकार, सबैभन्दा सरकारमा एउटा यस्तो खालको शक्ति तय भएर गएको सरकार छ कि अहिलेका भएका विकृति विसङ्गतिलाई यसलाई केही सिद्ध्याउन होइन कि केही निस्तेज बनाएर राख्नका लागि 25वटा फाइल खोलिसकियो, अब बाँकी फाइल खुल्दैछ भनेर रवि लामिछानेले भनिसकेपछि रातारात भुटानी शरणार्थीको फाइल खुलिसकेपछि सरकार ढाल्नको लागि चाहिँ तयार भएर अघिल्लो सरकार ढालेर अब भ्रष्टाचारलाई संरक्षण गर्दै यो अवस्थामा जे रवैया देखाइराखेको छ नि सरकारले, त्यसका लागि बनेको सरकार त्यति सजिलो र हल्का रूपमा ढल्दैन। र नढल्नुको पछाडि एउटै कारण छ कि त काङ्ग्रेस फुट्नु पर्यो कि त काङ्ग्रेसले सरकार छोड्नु पर्यो, अनि मात्रै ढल्छ। किन एमालेलाई त सरकार ढाल्नु छैन, एमाले आफै सत्तामा छ। अब काङ्ग्रेस सत्ता छोडेर बाहिर जानु किन जाँदैन भन्दा काङ्ग्रेसलाई त अहिले जसरी पनि धेरै काण्डहरू छन्, ती धेरै काण्डमध्ये हिजोका बाल मन्दिर काण्ड, हिजोका बाँसबारी काण्ड, हिजोका चाहिँ नि गिरिबन्धु काण्ड, हिजोका चाहिँ भुटानी शरणार्थी काण्ड, यी सबै काण्डलाई काण्डै काण्डलाई चाहिँ छोप्नको लागि बनेको दुई गठबन्धनको सरकार यसरी सजिलोसँग ढल्दैन र ढाल्न पनि दिँदैनन्। किनकि उनीहरू मिलीभगतमा चलाउनु छ, सबैलाई सिद्ध्याउनु छ। सबैलाई सिद्ध्याउनुको मतलब यस्तो हो कि हिजो अस्ति मात्रै देखियो नि त टेरामक्सको, जो के कारणले चाहिँ 20 लाख ढलौटी तिर्नु पर्यो त भन्दा 3 अर्ब लगानीका 3 अर्ब घोटालाका चाहिँ नि फाइल सार्वजनिक भएका छन्, अख्तियारले चाहिँ नि फाइल पठाइदियो। अब ढलौटी कति छ? 20 लाख। 20 लाख ढलौटीको तर्क हो त्यो? होइन नि। एउटा अर्को के त्यसै गरी अर्को चाहिँ अघिल्लो दिन गएर अदालतमा उपस्थिति हुने, भोलि बेर ढाकछोपमा चाहिँ ढलौटीमा आउने, 19 करोडको बिगो जरिवाना, 35 लाख ढलौटी चल्छ, हुन्छ? किन हो, के हो त भन्दा विभिन्न बहानामा विभिन्न रोइलो देखाउँदै छिटो र छरितो तरिकाले आफ्ना मान्छेलाई चाहिँ ढलौटीमा कारवाही गर्यो नि भन्ने देखाउनको लागि र गरे जस्तो पनि गर्नको लागि चाहिँ ढलौटीमा छुट्ने काम र ढलौटीमा छोड्ने काम भएको हो।
माओवादी सरकारमा आउँदैछ भन्ने कुरा छ।
अब काङ्ग्रेस र एमाले माओवादीलाई सत्तामा समेट्यो भने हुनसक्छ अरू पनि भागबन्डा मिलाउनलाई, अन्यथा माओवादी सत्तामा पनि जाँदैन, माओवादीलाई सत्तामा पनि लग्दैन।
अब माओवादी सत्तामा आएपछि त्यसपछि रवि छुट्ने भन्ने कुरा पनि छ।
हजुर,
यो भित्री यति सरेको हो कि
माओवादी सत्तामा नगइकन काङ्ग्रेस असन्तुष्टहरूले छोडिदिए भने र मधेसवादीले साथ दियो भने चाहिँ अर्को वैकल्पिक शक्ति खडा भएर नयाँ सरकार बन्न सक्छ। अन्यथा काङ्ग्रेस र एमाले जब अहिले जुन अवस्थामा छन् सरकार ढल्दैन, उनीहरू दुईजना मिलेरै यो चाहिँ 84सम्म बाँकी सबै बकौता मिलाउने भन्छ नि, सबै चाहिँ कमी कमजोरीहरूलाई मिलाउनको लागि ढाकछोपमा बस्छन्।
अब राजा आउने भन्ने कुरा छ 23 गते, कसरी हेरिराख्नु भएको छ हजुरले?
हजुर हजुर हजुर। एउटा राजा जनताले भिडबाट फ्याँकेको र एउटा व्यवस्था परिवर्तन भएर गएको व्यवस्था हो, अवस्था हो। जो व्यवस्थाबाटै फ्याँकिएर गएको अवस्थालाई फेरि ल्याउनको लागि कि त यो व्यवस्था नमान्नु पर्यो कि त राजा आउने सम्भावना न्यून छ। र गणतन्त्रवादीहरूको भिडमा राजावादीहरूको भिड सानो छ। सानो भिडले अहिले तत्कालै राजा आइहाल्ने अवस्था म देख्दिनँ। यस कारणले कि जो राजावादीहरू आफैमा एक हुन सकेका छैनन्, आफैमा एक नभएको अवस्थामा व्यवस्थै परिवर्तन भएर राजा आउने त्यति सम्भव छैन।
त्यसो भए कहिलेसम्म राजा आउनुहुन्छ त? 84 पछि आउनुहुन्छ।
राजा जहिले दुई तिहाईको शक्ति सञ्चय हुन्छ, दुई तिहाईको शक्तिले चाहिँ निर्णय गरेर ल्याउन सक्छन्। ओ त अर्को के छ भने योभन्दा पनि बृहत भिडले राजा ल्याउन सक्छन्। जसरी भिडले फ्याँक्यो त्यसै गरी भिडले ल्याउन सक्छ, अन्यथा आउन सक्दैन।
त्यो भिड कहिले हुन्छ? त्यो भिड कहिले हुन्छ?
अब यो अवस्थामा त्यो भिड सम्भव छैन।
त्यसो भए अहिले नेपालमा राजाको आवश्यक छैन तपाईँको विचारमा?
अहिले अवस्थाले अहिले राजा आउने अवस्था छैन। यही देशको यही भिड र यही आन्दोलनले चाहिँ राजा अहिले आइसक्ने अवस्था देखिँदैन।
तिन कन्यामा त्यत्रो घटना भयो राजा ल्याउनलाई, अहिले पनि आन्दोलन गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
त्यसो भए यो राजाको लागि होइन।
एउटा कुरो चाहिँ के हो भने राजाको वाद हुँदैन। राजा एउटा संस्थागत संस्था हो, संस्थागत पात्र हो। हिजो जसरी राजालाई चाहिँ हटाउन सबै मिलेर चाहिँ हटाए, ल्याउनुको लागि सबै मिलेर ल्याउन सक्नुपर्छ, अन्यथा राजा आउने बन्देज छ।
अब तपाईँ राजा नै चाहिएको छैन भन्नुभएको छ, 23 गते राजा गद्दीमा बसाल्छु राति लिएर भन्नुभएको छ।
बुझ्यो? यस्तो राजावादीहरूले राजा ल्याउँछु भन्नु त उनीहरूको अधिकारको कुरो हो नि त। र राजा आउँछन् आउँदैनन् सवालमा मेरो बुझाइमा अहिलेको अवस्थामा राजा आउँदैनन्।
23 गते नै हामी राति नै दरबारमा लिएर राजालाई राख्छौँ भनेर हिजो पत्रकार सम्मेलनमै भन्नुभएको छ उहाँले।
हजुर, अब कसैको अधिकारका कुरा हो नि। यो गणतन्त्रको
त्यसो भए उहाँले भनेको झुटो हो, त्यो सब झुटो।
संविधानले तपाईँ एकजनाले पनि नयाँ व्यवस्था ल्याउने अधिकार छ, त्यो भिजन लिएर जाने अधिकार छ। तर त्यो सम्भव छ कि छैन भन्ने कुरामा चाहिँ सबैभन्दा पहिला तपाईँसँग शक्ति हुनु पर्यो, त्यसपछि तपाईँसँग जनताको मन जित्नु पर्यो।
त्यसो भए
जनताले दुई तिहाईको सरकार बनाउन दियो भने सबै कुरा चेन्ज गर्न सक्नुहुन्छ।
तपाईँको विचारमा यो राजावादीको त्यत्तिकै यो नाटक हो,
अहिलेको अवस्थामा राजावादीहरूले जुन एजेन्डा लिएर अघि बढेका छन् यत्तिकै भरमा सम्भव छैन।
दुर्गा प्रसाईलाई फसाउने काम बाहेक अरू होइन यो।
अब दुर्गा प्रसाईले सुरुवात गरेको दुर्गा प्रसाईलाई नै चाहिँ अहिले पाखा लगाइयो भन्ने कुरा चाहिँ बजारमा पाइन्छ। यो विषयमा चाहिँ कम्तीमा पनि राजावादीहरू र दुर्गा प्रसाईको हातेमालो किन हुन सकेन, किन उनी कमान्डर भए, किन कमान्डर सकिए, त्यो चाहिँ उनीहरूभित्रको चाहिँ नितान्त विषय।
पहिला सबै कुरामा साथ दिन्छु भनेर राजेन्द्र लिङ्गदेनले कमल थापाले भन्नुभएको थियो दुर्गा प्रसाईलाई, अहिले त उहाँको बारेमा बोल्नु नै हुन्न।
हजुर हजुर। त्यो चाहिँ एउटा कुरो के हो भने,
त्यसो भए दुर्गा प्रसाईलाई फसाउनको लागि यो सबै मिलेको हो।
हरेक नववादहरूको एउटा झुन्ड चाहिँ कहाँ गयो भन्दा हिजो राजा ल्याउनको लागि सक्रिय भूमिका निर्वाह गर्नेमा दुर्गा प्रसाई अगाडि लागे, त्यसपछि दुर्गा प्रसाईलाई सिध्याउन अर्को भिड लाग्यो, त्यसैको पराकाष्ठ अहिलेको अवस्था हो।
त्यसो भए राजा तपाईँको विचारमा आउँदैन।
यही अवस्थामा राजा आउँदैनन्।
अब 23 गते एउटा ठुलो आन्दोलन हुन्छ, हामी र्याली 5 लाख जनता लिएर बर्थडे मनाउन जान्छौँ भन्नुभएको छ।
हजुर हजुर।
राजगद्दीमा बसाल्ने भनिरहेछन्।
एउटा कुरो के हो भने राजा ल्याउनु, राजगद्दीमा बसाल्नु, त्यो राजगद्दीमा लैजान चाहनेहरूको कुरा हो। त्यसमा मैले राजा आउनै हुँदैन, राजा ल्याउनै हुँदैन भन्ने भन्दा पनि गणतन्त्रमा यो अवस्थामा राजा अहिले आउन सक्ने सम्भावना देख्दिनँ म। राजा लगेरै राख्दाखेरि त राजगद्दीमा राजा बसिसकेपछि त प्रजा राजाको छ नि पछि लाग्छन्, त्यो ठुलो कुरै भएन। तर म गणतन्त्रवादी हुँ, गणतन्त्रवादीले संविधानलाई आधार मान्ने हो भने, संविधानको धारा उपधारालाई केलाउने हो भने र अहिलेको चाहिँ नि राजावादीहरूको आन्दोलनलाई हेर्ने हो भने दुवैतर्फबाट सम्भव छैन। यो मात्र मेरो बुझाइ हो।
अब यो टेलर हो, अस्ति 15 गतिको टेलर हो, अब फिल्म निस्किनु बाँकी छ।
हजुर हजुर हजुर।
अब 23 गते फिल्म निस्किन्छ भन्नुभएको छ उहाँहरूले, त्यो कस्तो फिल्म निस्किन्छ?
एउटा कुरो चाहिँ के हो भने यसै गरी यही अवस्थामा अहिलेकै भिडले चाहिँ त यो परिकल्पना हो। जहाँसम्म लाग्छ भित्री एउटा रणनीति होला, भित्री एउटा एजेन्डा होला, कुनै तयारीका साथ बोलिएका कुराहरू भयो भने हामीलाई राजा रहनु र नरहनु भन्दा पनि मदन भण्डारीले भन्नुभएको थियो बहुदलीय जनवादभित्र राजा अटाउन पनि सक्छन्, एउटा राजा रहनु र नरहनु कुनै ठुलो कुरो होइन। नवसामन्तवाद जन्मियो र चाहिँ सामन्तवादको अवशेष रह्यो भने राजा हुनु र नहुनुमा फरक पर्दैन भनेको थियो। अहिले नवराजाहरूले नवसामन्तवाद लादेको कारणले राजावादीहरूले टाउको उठाएका हुन् र यो अवस्थामा राजा हुनु र नहुनुको फरक के भनेर चाहिँ सोधन हुन थालेको छ। जनताहरू यही विषयमा चाहिँ प्रश्न उठाउन थालेका छन् भने कम्तीमा पनि सुध्रिएन भने न अवस्था रहन्छ न व्यवस्था रहन्छ। त्यो त अवस्था त सुध्रिनु पर्यो नि त व्यवस्था जोगाउन त। भने आफू नसुध्रिने अरूलाई दोषारोपण गर्ने, आफू गलत गर्ने अरूलाई थोपर्ने त काम गर्नु भएन नि त। त्यहाँनिर कमी कमजोरी आफूबाट भएको छ, सुध्रिनु आफै पर्छ।
दुर्गा प्रसाईलाई थुन्नु ठिक कि बेठिक, के भनिदिनुहोस् तपाईँले?
दुर्गा प्रसाईको विषयमा दुर्गा प्रसाई एउटा आन्दोलनकारी हुन्। आन्दोलनकारीले आन्दोलनको नेतृत्व गर्यो, उनले परिवर्तनको माग मागेर गयो। अब यसमा सम्पूर्ण राजावादीहरू यदि दुर्गा प्रसाईलाई पन्साउने भने छोडिदिनु पर्यो, होइन दुर्गा प्रसाई निकाल्नुपर्छ भने दुर्गा प्रसाईको लागि चाहिँ किन बोल्दैनन्, त्यो कुरो चाहिँ नि राजावादीहरूले बुझ्नुपर्ने कुरा हो।
तपाईँको विचारमा होइन, नेपालमा राजतन्त्र राम्रो कि गणतन्त्र राम्रो?
हजुर, एउटा व्यवस्थाका कुरामा के हो भने दस्तावेज जुन हेरिएको छ नि, पञ्चायत कालमा राजा महेन्द्रले ल्याएको भिजन र मिसनले देश चल्यो, त्यहाँ पनि राम्रो थियो।
अब त के भन्नु हो, अहिलेको जनताहरूले के भन्दैछन् भने नेपालीहरूलाई आक्रोश भएको छ नि उहाँका समर्थकहरूले होइन, नेपाललाई अब भ्रष्टाचारले खतम पारिदियो, भ्रष्टाचारै भ्रष्टाचार भयो, कतै अब निर्माणका कार्यहरू भएन होइन, अनि आफ्नै मुख ताक्ने, अनि नेपालीको दुख विधा देखिरहेको छैन, विदेशिएका छन् नेपालीहरू जताततै भनेर अब हामीलाई यो गणतन्त्र चाहिएन होइन, सबैलाई उयोर हामी राजा ल्याउँछौँ भनेर चाहिँ एकदमै कुर्लिएका छन् सडकमा होइन।
अर्को हजुर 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 हजुर।
यो विषयलाई तपाईँले कसरी निहाल्नुहुन्छ, कसरी भन्न चाहनुहुन्छ? नेपाली दर्शकहरूलाई प्रष्ट रूपमा बुझाइदिनु।
एउटा मैले एउटा कुरो तपाईँलाई अघि पनि भन्न चाहेँ, यो राजा महेन्द्रले एउटा नयाँ भिजन लिएर आएर देशलाई चाहिँ नि सुशासनतिर लैजानु भएको थियो भनेर हामीले पढ्न पाउँछौँ। त्यसै गरी बहुदलीय व्यवस्था दिएर वीरेन्द्रले राम्रो काम गर्नुभएको थियो भन्ने पनि हामीले पढ्न पाउँछौँ र सुन्न पाउँछौँ। र बहुदलीय व्यवस्था आइसकेपछि राजाले एकपछि अर्को गर्दै चाहिँ व्यवस्थालाई चाहिँ परिमार्जन गर्दै राजा ज्ञानेन्द्रले पनि त यो व्यवस्थालाई चाहिँ सघाएर छोडिदिएर चाहिँ नागार्जुन गएर बस्नुभएको हो नि। गणतन्त्र राम्रो कि राजतन्त्र राम्रो भन्ने सवालमा, राजा आउनु ठिक कि गणतन्त्र रहनु ठिक भन्ने ठिक सवालमा पूर्व राजा ज्ञानेन्द्रले नै राजाबाट छोडिदिएर जनता भएर बस्नुभएको हो नि त। किनकि गणतन्त्रलाई ल तिमीहरूले चलाओ भनेर छोडिदिएको हो नि त, गर्न दिएको हो नि त। यदि अहिले पनि राजाले म आउनुपर्छ, मै चाहिन्छ भनेर बोल्नुभएको छैन। बोल्नुभएको छ त के बोल्नुभएको छ भने यो यति धेरै आएको कुरो पनि गणतन्त्र दिवसको, प्रजातन्त्र दिवसको दिन पूर्व राजा ज्ञानेन्द्रले देश र जनता एक हुने बेला आएको छ, देशको लागि सोच्ने बेला आएको छ भनेको छ। त्यो त अहिलेको दलदलको दलदलमा परेका व्यक्तिहरूले संसदमा गरेको नाटकले नै देखिहाल्छ नि त। कसैको रवैयामा बाँच्ने हो र स्वतन्त्र भएर बाँच्ने हो नि। त्यस कारणले कमी कमजोरी गणतन्त्रवादी गर्ने, राजावादीलाई किन थोपर्ने? राजावादीले गलत गर्यो भने त त्यहाँ कारबाहीको भागीदार हुनु परिहाल्छ नि। जसरी अहिले जनताले चाहिँ राजा भयो भने ठिक भनेर चाहिँ भन्न थाले भन्ने तपाईँको प्रश्नमा चाहिँ के हो भने हिजो राजाको प्रत्यक्ष शासनकालमा दुःख कष्ट भोगेकाहरूले राजा मानेका छैनन्, मागेका नि छैनन्। जो राजाको प्रत्यक्ष शासनकालमा चाहिँ केही आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्नेहरू उनीहरू हिजो पनि राजावादी थिए, आज पनि राजावादी नै छन्। अरू नयाँको सवालमा एउटा युवा शक्ति, एउटा युवा जत्थालाई के भने राज संस्थाको बारेमा पनि थाहा छैन, राजाको बारेमा पनि थाहा छैन। राजाले गलत गरे गरेनन् होला, राजाका आसेपासे र भरौटेहरूले गलत गरेका कारणले, कति वितृष्णाका कारणले राजा मान्दैनन्, कति राज संस्था विश्वबाटै लोप भएका कारणले, धेरै ठाउँबाट हटेका कारणले राजा चाहिँदैन भन्छन्। तर जहाँ प्रजातन्त्रको चाहिँ खोल ओढेर नाच्नेहरूको देशमा पनि राजा छन् नि त। त्यस कारणले राजा एउटा प्रतिमूर्ति हो। देश चलाउने र बनाउने भनेको प्रधानमन्त्री र एउटा ब्युरोक्रेसी, यो सत्ता सरकार र ब्युरोक्रेसी संयुक्त भएर चल्ने कुरा हो। राजालाई दोष थोपरेर हामीले गऱ्यौँ अथवा राजा नभएर चाहिँ हामीले गऱ्यौँ भनेर भन्नुभन्दा पनि देश र जनतालाई न्याय दिनको लागि के गर्दा राम्रो हुन्छ त्यतातिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
कोही अब कतिपय नेपालीहरूले त के भन्दैछन् भनेपछि हजुरको होइन, आफ्नै फ्यामिलीलाई त बचाउन सकेको छैन राजाले होइन, के अरे राजा आएर यत्रो 3-4 करोडभन्दा बढी जनताहरूलाई कसरी सुरक्षा दिन्छ त भन्ने त्यो विषयमा पनि धेरै कुराहरू खेलिरहेका छन् बजारमा।
हजुर हजुर। सँगसँगै अर्को एउटा तपाईँले उठाउनु भएको प्रश्नमा दुईटा कुरा लिनुपर्छ। त्यो तत्कालीन अवस्थामा दरबार घटना हुँदाखेरि प्रजातन्त्रवादीका नेता थिए नि त, प्रधानमन्त्री त प्रजातन्त्रवादीहरू थिए नि त सरकारमा त, राजावादी त थिएनन्।
राजा आयो भने यो तपाईँको राष्ट्रपतिको ठाउँमा राख्छौँ र यो जुन नेता सबै हुन्छ नि, त्यो हुन्छन् मान्छेहरू सबै हुन्छन्, तर राजाको के अरे यो हजुरको यो राष्ट्रपति छ नि, त्यसमा चाहिँ हामी राजा ल्याउने, प्रधानमन्त्री हुन्छ, गृहमन्त्री सबै हुन्छ।
तपाईँको सुन्नुहोस्, त्यही भएको कारणले के भने हजुर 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 हजुर, एउटा कुरो के हो भने तपाईँले भन्दै गरेको शब्दमा क्लियर कुरो के छ भने संस्थागत राजा रहन्छन्, अरू यथावत चल्छ भन्ने सवालमा गणतन्त्रभित्र सुन्नुहोस् न, गणतन्त्रभित्र राजा अट्छन् कि अट्दैनन् भन्ने सवाल त्यहाँ संविधानमा लेखिएको छैन।
त्यसको के लाभ हो चल्छ भने जनताहरूमा के
दुई तिहाईले हरेक ठुला एजेन्डाहरूलाई जन्माउन पनि सक्छ, मिलाउन पनि सक्छ।
पार्टीका दलहरू त के भन्छन् भनेपछि तपाईँहरू पार्टी नयाँ खोल्नुहोस्, पार्टीबाट तपाईँ लड्नुहोस्, हामी दिन तयार छौँ भन्छन् कोही।
हजुर
अब कोही भन्छ राजाले पार्टी नै खोल्दैन, पार्टी खोल्ने मान्छे राजाले कहिले खेल्दै खेल्दैन, लड्दै लड्दैन भन्छन्।
सुन्नु, एउटा कुरो चाहिँ के भने कहिले पनि आधारविहीन अनाधार तर्क पनि गर्नुहुन्न। राजा आउने सम्भावित शब्द एउटा पाटो रह्यो, राजा आउने कि नआउने, पाउने कि नपाउने भन्ने अर्को पाटो रह्यो। ल्याउने सुन्नुहोस्, यदि जनताले चाहे भने नि भिडले पठाएको भिडले ल्याउँछ, त्यो एउटा पाटो रही।
भोलिका दिनमा कति नेपालीहरू पनि दमन भएको छ नि त होइन, राजा हुँदाखेरि।
अन्यथा राजा ल्याउनको लागि त्यति आत्मबलसहित जुरुक्क उठेको हो भने राजावादीहरूले जनमत सङ्ग्रहको चाहिँ माग गरे भइगयो नि त। जनमत सङ्ग्रहको मागबाट राजा स्थापित हुन सक्यो भने त सकिगयो त। सबैको चाहना राजा ल्याउने भए जनमत सङ्ग्रह गरिदिए भइगयो नि त।
अब कतिपय एउटा पार्ट चाहिँ राम्रो राजा आउनु पनि भन्छन्, कम भ्रष्टाचार हुन्छ, मान्छेहरूले हरेक कुराहरू बुझ्छ, यस्तो भ्रष्टाचारी भएर देश त सकिँदैन भन्छन्।
हजुर हजुर,
कोही भन्छन् राम्रो भन्छन्, कोही नराम्रो भन्छन्, दुई मत छ, त्यसलाई कसरी लिनुहुन्छ तपाईँले त्यो विषयमा?
त्यो त सुन्नुहोस् न, त्यो त त्यसलाई चाहिँ के हो भने मैले अघि नै भनिसकेँ, म गणतन्त्रलाई संस्थागत गराउनुपर्छ।
हो, कोही गणतन्त्रै हुनुपर्छ भन्छन्, कोही राजा नै हुनुपर्छ।
सुन्नु, संस्थागत गराउँदै अगाडि लगेका कुरालाई, गणतन्त्रलाई नै संस्थागत गर्न अगाडि लगेका कुरालाई हामी के भन्दैछौँ भन्दा गणतन्त्रभन्दा राजतन्त्र ठिक भन्दैछौँ भने हामीले हिजोको शासन प्रशासन र शासन प्रणालीलाई हेऱ्यौँ कि हेरेनौँ त्यो पनि बुझ्नुपर्छ। र अर्को चाहिँ अहिले गणतन्त्रमा भएको नराम्रो सँगसँगै राम्रा कति छन् त्यो पनि हेर्नु पर्यो। हिजो हामीले केही सुन्नै नपाउने कुराहरू, हिजो हामीले केही भन्नै नपाउने कुराहरू र हिजो बजारमा केही पनि नरहेका कुराहरू आज कम्तीमा बजारीकरण त भएका छन् नि त। त्यसै हुम्ला जुम्ला मोटर बाटो पुगेन होला, त्यसै चाहिँ विकटमा चाहिँ सवारी साधन गएनन् होला। जान्थ्यो भने 238-40 वर्षमा पनि त जान्थ्यो नि त। 238-40 वर्ष त अहिले भएको छैन, जेसुकै भने पनि। ऋण कति लगायो होइन, त्यो ठाउँमा के पुगेन भनेर चाहिँ सोच्नु पर्यो। हामीले जान्दा जान्दै अस्ति 48-50सम्म, 52-54सम्म घरमा एउटा टेलिफोन राख्न सकिँदैन थियो, सकिन्थ्यो त पावर लाउन जानु पर्थ्यो, मन्त्री चाहिन्थ्यो, सांसद चाहिन्थ्यो। त्यसपछि सुविधा एकपछि अर्को दिँदै गर्दा हामी नै हो घन्टौँ लाइन लागेर एउटा मोबाइलको सिम किन्ने मान्छे घन्टौँ लाइन लगाएर भनेपछि हामीले पैसा तिरेर रासो तिर्दाखेरि पनि साधन उपभोग गर्न नपाउने नागरिक त हामी नै हो नि त। त्यो मैले मोबाइललाई लिएर गएर जोड्न खोजेको होइन, मोबाइललाई लिएर गएर प्रस्ट्याउन खोजेको होइन। मैले प्रस्ट्याउन खोजेको कुरो के हो भने हिजो विधिको विधानले दिएर देश बनिएको भए आज यो देश स्वर्ग भइसक्थ्यो। यो देशको विभिन्न गाउँमा मोटर बाटो पुग्नको लागि चाहेर नचाहेर मदन भण्डारीकै आफ्नै गाउँ आफै बनाऊ, मनमोहन अधिकारीकै आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा चाहिने थियो त? चाहिँदैन थियो नि त। देश र जनताको लागि बजेट गाउँमा पुगे भए म काठमाडौँ आउँथेँ आउँदिनँ थिएँ, म मेरै गाउँमा बसेर चाहिँ नि म त्यहीँ विकास गर्थेँ होला, त्यहीँ निकास निक्लिन्थ्यो होला, म त्यहीँको चाहिँ नागरिक भएर बस्थेँ। म अहिले तल्लो दर्जाको नागरिक जस्तो सम्झिन्छन् जो कि म स्थानान्तरण भएको ठाउँमा हो कि होइन? तपाईँले त्यो भोग्नु भएको छ कि छैन? तेरो घर त यहाँ होइन नि, हामी यहाँको लोकल भने त सुन्नुभएको छ नि। त्यो पाएर त्यो खाएर पनि हामी किन परिवर्तनको लागि सहर पसेका हौँ नि त। गाउँमै बस्या भए त्यो दिन भोग्नु पर्थ्यो, गाउँमै बसे सबै सुविधा पाइदिया भए हामी यहाँ आउनु पर्थ्यो भने हिजो विकास नभएका कारणले र निकास नभएका कारणले हामी सहर पस्न बाध्य भयौँ। र अबको दिन कम्तीमा पनि गणतन्त्रले गाउँ गाउँमा ऋणै गरेर धनै गरेर जे गरे भए नि बाटो बिजुली र पानी पुर्याएको छ।
नपुगेको ठाउँमा पुर्याउनको लागि सङ्घर्ष गर्ने कुरा हो, बनाउने कुरा हो। रह्यो राजा भएका बेला नि गएको छ, कसैले आवाज उठाउला, कसैले तर्क गर्ला। कुरो के हो भने हामीले राजा भएको बेलामा भएकै छैन भनेका छैन नि। कति काजी र चाहिँ नि मुखियाले चाहिँ नि घोडा चढ्थे नि, हामीले घोडा चढेको हेर्न चाहिँ पाउँथ्यौँ नि, तर हामी आफै अहिले चाहिँ छ नि पैसा खर्च गरेर भए पनि गाडी चढ्न पाउँछौँ कि। त्यो सुविधा हिजो लगिदिएको भए गाउँ गाउँमा छ नि, उनीहरूलाई चाहिए घोडेटो बाटो बनाउने ठाउँमा मोटर बाटो बनाइदिएको भए नि एक एक हात भए पनि बाटो बढ्थ्यो कि। त्यसको लागि त साँच्चै परिवर्तन चाहिएको हो रहेछ नि त, परिवर्तनबाटै सम्भव भएको हो नि त। त्यस कारणले धेरै कुराहरू छन्, कसलाई मनपर्छ कसलाई मन पर्दैन, कसले दुःख पायो कसले सुख पायो भन्ने होइन। पक्का परिवर्तनबाट राम्रो भएको छ, त्यो राम्रो हुन्छ भनेर नै पूर्व राजा ज्ञानेन्द्रले नारायणहिटी छोडेर नागार्जुन गएर बस्नु भएको हो। अब रह्यो राजावादीहरूले राजा नारायणहिटी ल्याउने सवालमा र ल्याउनुहुन्छ ल्याउनुहुन्न भन्ने सवालमा चाहिँ यो उहाँहरूको विवेकको कुरा हो। जहाँसम्म लाग्छ अहिलेको अवस्थाले यो सम्भव छैन, मलाई यो लाग्छ।
जस्तै हजुरको उदाहरण दिँदाखेरि चाहिँ अब गणतन्त्र आएर चाहिँ विकास भयो, राजावादी भएर चाहिँ विकास भएन भन्नु,
हजुर, राजावादी होइन, हिजो राजाको प्रत्यक्ष शासनकालमा विकास भएन छ यही।
त्यस्तो थुप्रै संसारमा उदाहरण छ नि त देशहरू होइन, छ नि मलेसिया, दुबई, त्यहाँ त अहिले त विश्वमा टप 10मा पर्छन् त्यो विकसितमा, केही कुराको पनि कमी छैन होइन।
हजुर हजुर हजुर
त्यहाँ राजावादी नै हो नि त चलेको, छ कि छैन? चलेछ, राजा छ।
छ हजुर।
अब यहाँ गणतन्त्र, उता त गणतन्त्र छैन, राजा भयो भने जस्तो जस्तो पनि विकास अहिले त जसको अगाडि पनि झुक्दैन उसले होइन।
एउटा कुरो के भने तपाईँले भन्दै गरेका कुरा मैले अघि भनिसकेँ, गणतन्त्र र प्रजातन्त्रवादीहरूको देशमा पनि राजा छन्, त्यसमा मैले छैनन् भनेकै छैन।
तपाईँको विचारमा कसरी लिनुहुन्छ? अब तपाईँको कुराले राजावादी छन्, कसरी भयो त त्यहाँ त्यो विकासका पूर्वाधारहरू पुरै देशको खोज
तर हो त्यसमा राजाले पनि जनताको लागि हेरे, त्यस कारणले भयो।
भयो।
राजाले जसरी चाहिँ त्यहाँ निगरानी गर्नु पर्थ्यो देशको लागि गरे, त्यस कारणले भयो। अर्को चाहिँ त्यहाँ सुशासन सुरु भयो, त्यस कारणले भयो। जहाँ हामी कहाँ चाहिँ के भने सुशासन छैन अहिले चाहिँ मनोशासन छ। मनोशासनले कहिले विकास हुँदैन, कहिले परिवर्तन हुँदैन। त्यो परिवर्तनका लागि कम्तीमा पनि दीर्घ भिजन र चेतना हुनुपर्छ। आज तपाईँ एयरपोर्ट जानुहोस्, दुनियाँका छोराछोरीहरू मलेसिया, कतार र दुबई जाँदैछन्, खाडी मुलुक जाँदैछन्। किन भन्दाखेरि यहाँ न रोजगार छ, न यहाँ चाहिँ कोही जिम्मेवार छ। यदि यहाँ रोजगारीको जिम्मेवारी कसैले लिइदिएको भए मलेसिया जानु पर्थ्यो? मलेसियामा पाउने तलब यहाँ काठमाडौँमा पाउने भइदिया भए काठमाडौँ आएर बस्थ्यो नि त उसले आफ्नै।
त्यो राज्यले पहल गर्नु पर्यो नि त।
बास त्यसमा कसको भिजन नभएको?
हो,
अहिलेको नेता, हिजोको चाहिँ नि राजावादीहरू।
अब चाहिँ कसले गर्छ?
अबको नयाँ युवा, नयाँ शक्ति र नयाँ जोस जाँगरले पक्का स्वदेशमै उत्पादन, स्वदेशमै खपत, जबसम्म त्यो भिजन आउँदैन, त्यो एजेन्डा आउँदैन, त्यो कार्यान्वयन नहुन्जेलसम्म अहिलेको अवस्थाले न त राजा आउँछन् न त गणतन्त्र बलियो र संस्थागत हुन्छ।
अब जस्तै
त्यसकारणले जनतालाई न्याय दिनको लागि सब नागरिक चाहिँ सचेत हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, दलदलमा होइन, बलबलमा होइन, कम्तीमा चाहिँ भिजनमा चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ सबैलाई चाहिँ आग्रह गर्छु, सुझाव दिन्छु, मलाई यो लाग्छ।
84मा अब हजुरको यो बालेन, हर्क हुनुहुन्छ नि, रवि, उनीहरूमध्ये एउटालाई राजा के अरे सरी के अरे यो प्रधानमन्त्री बनाउने भन्ने उयोमा चाहिँ तर्खरमा 84मा पनि यो जनताहरू उल्लेखा छन् सडकमा।
हजुर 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 हजुर। सबैभन्दा पहिला त प्रत्यक्ष कार्यकारी प्रमुख राष्ट्रपति या त प्रधानमन्त्री नबनाउन्जेलसम्म देशले गति लिँदैन भन्ने एउटा आम नागरिक विश्वको चाहिँ एउटा नमुनाले अथवा विश्वको चाहिँ नि एउटा भोटिङ राइटले देखाएको कुरा अहिले तपाईँले उठाउनु भएको। को आउँछ को आउँदैन भन्दा पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताबाट चुनिने हो भने बालेन जस्ता, हर्क जस्ता र रवि जस्ता पात्रहरू प्रधानमन्त्रीको पदमा पुग्ने हो भने यो भ्रष्टाचार पक्कै कम हुन्छ, यो भ्रष्टाचार पक्कै निर्मूल हुन्छ, यसलाई रोकथामको लागि मद्दत पुग्छ। त्यस कारणले यसको लागि त संविधान चेन्ज हुनुपर्छ, संविधान परिवर्तन हुनुपर्छ, अनि मात्र यो सम्भव छ। र त्यो कुरालाई चाहिँ यसरी जोड दिनुपर्छ, आम नागरिकलाई न्याय दिने हो भने प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ र उसलाई प्रत्यक्ष चुनावबाट लैजाने व्यवस्था हुनुपर्छ।
अब जनताहरूलाई के छ भनेपछि हजुरको जुनसुकै होस् जोसुकै होस् तर देश बनाउने मान्छे आओस्, राम्रो व्यक्ति आओस्, राम्रो व्यक्ति हामी चुन्छौँ भनेर लाग्यो। पहिलेको जस्तो त अब लाटो छैन अहिले जनता, होइन?
हजुर।
अब हजुरलाई त्यो चाहिँ के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ? अब हजुर
आम नागरिक एउटा कुरो यस्तो हो, तपाईँको गाउँमा, तपाईँको ठाउँमा र टोलमा चाहिँ जति जे जे कुरा गरे पनि आउने तपाईँकै गाउँका नेता कार्यकर्ता हुन्, तिनै नेता कार्यकर्ता र छिमेकीले अराएको मान्ने हुन्। त्यसलाई रोक्नको लागि र यसलाई आमूल परिवर्तन गर्नको लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने हो भने देशले पक्का पनि परिवर्तनको बाटो डोर्याउँछ र त्यसबाट सम्भव छ। र त्यसको लागि चाहिँ आम नागरिकले माग गर्नु पर्यो, राज्यले चाहिँ यो चाहिँ प्रत्यक्ष कार्यकारीको लागि चाहिँ एउटा संविधान संशोधन गरेर यो चाहिँ व्यवस्था लागू गर्नुपर्छ भन्ने एउटा छ भने अर्को भोटिङ राइट नो भोटिङको व्यवस्था हुनु पर्यो कि मैले फलानालाई मन पराउँदिनँ भन्न त पाउनु पर्यो नि त। त्यो चाहिँ एउटा सिस्टम भइदियो भने परिवर्तनको हो, त्यो परिवर्तनको लागि चाहिँ एउटा सम्भाग हुन्छ, त्यसपछि मात्रै देशले मुहार फेर्न मद्दत पुग्छ।
त्यो नेपाली जनताहरूको राइट्स नै हो, त्यो पाउनुपर्छ।